नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको मधेश प्रदेश कमिटी सदस्य कृष्ण कुमार गुप्ता। सर्वप्रथम अहिले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद। नमस्कार रामसुकुलजी।
हजुर, जसरी कि आसन्न स्थानीय चुनावमा मधेश प्रदेशमा खास गरी नेकपा एमालेको अवस्था कस्तो देख्नुहुन्छ?
अहिले मलाई लाग्छ कि हरेक मिडियाकर्मीहरूलाई थाहा छ कि नेकपा एमाले पुरै देशैभरि जुन हिसाबले सबै जनताको आकर्षण छ, मतलब सबै जनताले नेकपा एमालेलाई जुन हिसाबले विश्वास गरिरहेर प्रत्येक दिन जुन पार्टी प्रवेश कार्यक्रम भइरहेछ, त्यसले गर्दाखेरि पनि यो बुझ्नुपर्छ कि यसपटक जुन हाम्रो स्थानीय तहको चुनाव हुन्छ त्यसमा नेकपा एमाले मधेसको सबभन्दा ठुलो शक्ति भएर उदाउँछ।
कसरी, आधार के छ त?
यस्तो छ, अब के भइदियो भने योभन्दा पहिलाको चुनावहरूमा जुन मधेसी जनताले मधेसवादी दलहरूलाई जिताएको थियो अथवा त्यहाँबाट अरू माओवादी काङ्ग्रेसका जुन मान्छेहरू जितेर गएका थियो, त्यो स्थानीय जनताले देखिसकेका छ कि यिनीहरूले कस्तो काम गरेका छ। वास्तवमा भन्ने हो भने अहिले मधेसी जनताहरूले मनमा नै सोचिसकेका छ कि यसपटक मधेसमा पनि सबभन्दा बढी ठाउँमा नेकपा एमालेलाई जिताउँछ। त्यसैको फलस्वरूप हामी के देखिरहेको हुन्छौँ भने लगभगमा प्रत्येक दिन हाम्रो हरेक जिल्लामा पार्टी प्रवेश कार्यक्रम, कुनै मधेसीवादी दल छोडेर आउँछ, कुनै काङ्ग्रेस छोडेर आउँछ, विभिन्न ठाउँबाट मतलब जसपा छोडेर आउँछ, मतलब आइराखेकै छ। त्यसको मतलब के बुझ्नुपर्छ भने यसपल्ट जुन छ स्थानीय तहमा हामी देशभरमा पनि राम्रो हुन्छ नै, मधेसमा पनि राम्रो भएर आउँछ हाम्रो पार्टी।
हजुर, खास गरी एमालेमा जसरी अहिले प्रवेशको लहर देखिएको छ, खास गरी जनप्रतिनिधिहरू जुन मधेश प्रदेशको एकमात्र महानगर त्यसका मेयरसहित वडा सदस्यहरू पनि एमालेमा प्रवेश गर्यो। खास गरी ती जुन जनप्रतिनिधिहरू एमालेमा प्रवेश गर्छन्, जुन दलमा पहिला थिए त्यो दलमा टिकट पाउने सम्भावना नदेखेपछि एमालेमा जान्छन् भन्ने किसिमका टिप्पणीहरू छ। एमाले भ्याकेन्सी खोलेको छ भन्ने किसिमका कुराहरू पनि छ।
होइन, यो कुरा बाहिरको मान्छेहरूले आफ्नो हिसाबले भन्ने गरेको छ कि अर्को ठाउँ न भविष्य देख्दाखेरि यहाँ आउन कोसिस गर्छ, तर चाहिँ त्यो होइन। कुरा के छ भने सबै जनप्रतिनिधिहरूले पनि बुझिसकेका छ कि अब देशमा जनताले नेकपा एमालेलाई चाहँदो रहेछ। त्यो दृष्टिकोणले उहाँहरूले के बुझ्छ भने वास्तवमा हामीलाई राजनीति गर्नु छ, हामीलाई फेरि प्रमुख उपप्रमुखहरू जित्नु छ अथवा वडा अध्यक्षहरू हुनु छ भने हामीलाई नेकपा एमालेको छातामुनि आउनै पर्छ। त्यो दृष्टिकोणले गर्दाखेरि नै सबै पार्टीका जनप्रतिनिधिहरू पनि नेकपा एमालेमा आइरहेछ, न कि नेकपा एमाले भ्याकेन्सी खोलेको छ। यो भ्याकेन्सी कुरै हुँदैन, किनभने हामी नेकपा एमाले योभन्दा पहिलाको पनि स्थानीय तहको चुनावमा सबभन्दा एक नम्बर पार्टी भएर आएको छौँ र अहिले तपाईँ हेर्नुहुन्छ भने पुरै देशभरका जनताहरूले हेरिसकेका छ कि देशलाई कसैले विकास गर्छ भने त्यो केपी ओली हो, त्यो नेकपा एमाले पार्टी हो र यसप्रति जनताको एकदम विश्वास लागेको छ। त्यही दृष्टिकोणले के छ भने अरू पार्टीबाट जितेका जनप्रतिनिधिहरू पनि होइन अब त हामीले राजनीति गर्नु छ, हामीले एमालेमा बसेरै गऱ्यो भने मात्रै राजनीति हुन्छ भनेर उहाँहरू एमालेमा आइरहेछ र हामीहरूले स्वागत गरिरहेछ। राम्रो मान्छेहरूलाई फेरि टिकट दिन्छौँ। अहिले आएको छ भन्दाखेरि सबैले टिकट पाउँछ भने त्यस्तो छैन। फेरि हाम्रो नेकपा एमालेका पनि कार्यकर्ताहरू छन्, नेता कार्यकर्ताहरू छन् उहाँ। अब त्यसमध्ये को सक्षम हुन्छ उसले टिकट पाउने हो, यो जरुरी छैन कि आउने बित्तिकै टिकट उहाँहरूले नै पाउनुहुन्छ भनेर। तर चाहिँ एउटा कुरा के छ भने हामी सबैमध्ये जुन राम्रो छ त्यसलाई टिकट दिन्छ हाम्रो पार्टीले। हाम्रो पार्टीको नीति नै त्यही छ।
हजुर, तर एमालेलाई मधेसमा उम्मेदवार पाउने मुस्किल छ, त्यसैले अब जुन पार्टी छोडेर आउँछ त्यसलाई नै उम्मेदवारको रूपमा जुन अब टिकट दिने कुराहरू छ।
होइन, हिजै हामीहरूको महोत्तरीको बर्दिवासमा मधेश प्रदेश स्तरीय पूर्ण बैठक भएको थियो। किन भएको थियो भने हाम्रो त्यही टिकटहरू कसरी फाइनल गर्ने भनेर कहाँ कहाँबाट के के सिफारिस आइरहेछ। हाम्रो पार्टीको सङ्गठन यस्तो राम्रो छ, हरेक तपाईँहरूले मिडियामा पनि हेर्न सक्नुहुन्छ। सधैँ हामीहरूको कहिले जिल्ला कमिटीको बैठक, कहिले नगर कमिटीको बैठक, वडा कमिटीको बैठक, सबै हामीहरूको जुन नेता कार्यकर्ताहरू छन् एकदम स्ट्यान्ड बाई छन् र जनतामा गइरहेछन्, सबै कुरा भनिरहेछन्। तपाईँ कुरा गर्नुहुन्छ भने एउटै पालिकाहरूबाट 5-5 10-10 जना आकाङ्क्षीहरू पार्टीभित्रैबाट एकदम तयार छ, म लड्छु म लड्छु। यो त कसैले आरोप जुन लगाउँछ नि कि नेकपा एमाले मान्छे भन्नु, त्यस्तो कुरै होइन, त्यो त खालि अफवाह हो। यो गठबन्धनहरूले जुन अहिले तपाईँ हेर्नुहुन्छ भने गठबन्धनलाई कि तपाईँ आफै सोच्नुपर्ने कुरा के हो भने यदि गठबन्धनका पार्टीहरू सबल भए किन यिनीहरू गठबन्धन बनाएर लड्न चाहन्छ? उनीहरूलाई थाहा छ एक्लै एक्लै त कोही पनि सक्दैन नेकपा एमालेसँग। हाम्रो अध्यक्षजीले भनेकै हो, उनीहरू त एक एक वास्तवमा एक एक किलोको ढकहरू हो। नेकपा एमाले त 100 क्विन्टलको ढक हो, मतलब 100 केजीको ढक हो, 1 क्विन्टलको ढक हो। त्यसले गर्दा उनीहरूले के फरक पर्दैन। त्यसले गर्दाखेरि के बुझ्नुपर्छ भने कि नेकपा एमाले जनताको पार्टी हो, जनादेश प्राप्त पार्टी हो, यो परमादेशी गठबन्धनहरूले टिक्नै सक्दैन। त्यस कारणले गर्दाखेरि उनीहरू जुन छ नि यसले गठबन्धन बनाएर लड्छ। तपाईँ एउटा कुरा सोच्नुपर्छ कि काङ्ग्रेस, माओवादी विपरीत ध्रुवको शक्ति एक ठाउँमा आइरहेछ, किन? खालि एमाले कसरी रोक्ने भनेर। तर यो रोक्ने, यो जुन अहिले जुन हुल बनिरहेछ पुरा नेपालभर, नेपालीको नेकपा एमालेको जुन लहर छ, नेपाली जनताको जुन प्यारो पार्टी छ नेकपा एमाले, त्यसको लहरलाई कसैले रोक्न सक्दैन। र योचोटि तपाईँ हेरेर आउनुहोला, हामीहरू त 60-70% पालिकाहरू जित्छौँ नेकपा एमाले।
तर एमाले खास गरी नवप्रवेशीहरूलाई बढी प्राथमिकता दिएको छ। जहाँ जहाँ नयाँ नयाँ अन्य पार्टी छोडेर आएका छन् तिनीहरूलाई नै फेरि टिकट दिने, आफ्ना जुन पहिलाका कार्यकर्ता नेता कार्यकर्ताहरूलाई अलिकति अवमूल्यन गरेको जस्तो पनि कुराहरू छ।
होइन, यस्तो कुरा छैन। नेकपा एमाले पार्टीलाई कुनै अर्का पार्टीको मान्छेहरूले मन परायो, आउन चाहन्छ भने हामी स्वागत गर्छौँ नै। किनभने एउटा कुरा, हाम्रो पार्टी सबैको लागि उदार छ, तर हाम्रो पार्टीको यो धारणा छ कि ठिक छ, नयाँ पनि मान्छे आउँछ, पुरानो पनि छन् पार्टीभित्र, अब त्यसमध्ये जो क्यापेबल छ उसलाई पार्टीले टिकट दिन्छ, जो जनताबाट जितेर आउन सक्छ त्यसलाई टिकट दिन्छ। यसमा त्यस्तो कुरा होइन, त्यो खालि अफवाहहरू हो, त्यो अफवाह पछाडि नलाग्नुहोस्, तपाईँहरू हेर्दै जानुहोस्। अहिले एउटा कुरा अर्को पनि आइरहेछ, तपाईँहरू बुझ्नुभएकै छ कि चुनाव सार्ने नियत पनि यिनीहरूको देखिरहेछ कि विप्लवजीलाई चुनावमा समावेश गर्ने नाममा चुनाव सार्ने किन? यदि गठबन्धन यदि तगडा यिनीहरूको 5 दलको गठबन्धन छ, यदि उनीहरूमा आफ्नोमा आत्मबल राम्रो छ, उनीहरूलाई लाग्छ हामी जित्छौँ भने किन चुनाव सार्ने बहाना गर्दैछ? अहिले हाम्रो अध्यक्षज्यूले हिजै भन्नुभएको छ विप्लवज्यूलाई, तपाईँ यही चुनावमा समावेश भइहाल्नुहोस् न, नेकपा एमालेको सूर्य चुनाव चिन्हबाट चुनाव लड्नुहोस् न, तपाईँहरूले जित्नुहोस् न, तपाईँकै उम्मेदवार हुन्छ। होइन, उहाँलाई यदि नेकपा एमालेबाट लड्नु छैन भने गठबन्धनमै गएर गठबन्धनकै कुनै दलबाट कुनै चुनाव चिन्ह लिएर लडोस् न। तर चाहिँ यो कुनै बहानामा यदि चुनाव सार्न खोज्छ भने त्यो नेकपा एमाले मान्ने हुँदैन। किनभने नेकपा एमाले जनताको पार्टी हो र नेपाली जनता चाहन्छ अहिले समयमा चुनाव होस्, संविधानको कार्यान्वयन होस् र यहाँ देशी विदेशी प्रक्रियावादीहरू जुन छ, जुन चाहन्छ यहाँ खलबलाउनलाई, यहाँको स्थित अवस्थालाई, तिनीहरूले चाहन्छ चुनाव नहोस् भनेर। त्यसलाई हामी मान्दैनौँ र नेपाली जनताले पनि मान्दैन। त्यसै कारणले के छ भने नेकपा एमाले समयमा चुनाव गराउनलाई जे जे गर्नुपर्छ सबै काम गर्छ।
हजुर, मानौ यदि चुनाव सर्यो केही दिनको लागि र एकैपटक फेरि तिनै तह गर्ने जुन कुराहरू पनि अहिले चर्चाहरू बाहिर सुनिएको छ, तर सबै तयारी, निर्वाचन आयोग पनि तयारीमा छ, दलहरू पनि तयारीमा छ, तर बिचमा जुन यस्तो कुराहरू आउँछन् कि अब एकैचोटि तिनै तह गर्ने गरी सार्ने जुन कुराहरू छ, यदि सारियो भने तपाईँहरू के गर्नुहुन्छ?
यो त लोकतन्त्रमा प्रहार हुन्छ। किनभने तपाईँहरू बुझ्नुहुन्छ जनताको मताधिकार 5 वर्षमा समयमा हुनुपर्छ चुनावहरू। कुनै पनि बहानामा अहिले तपाईँहरूलाई थाहै छ, यो जुन जहिलेदेखि यो गठबन्धनको सरकार बनाएको छ, हरेक क्षेत्रमा बेतिथिहरू बढ्दै गएको छ। न्यायपालिकाको हालत के बनाएको छ, व्यवस्थापिकाको के हालत बनाएको छ, त्यहाँसम्म होइन अहिले त हाम्रो देशको अर्थतन्त्रलाई कहाँ पुगाइसकेको छ यो गठबन्धनका सरकारले, श्रीलङ्काको बाटोमा हिँडाइरहेछ। एउटा कुरा बुझ्नुपर्छ, देशको स्थायी सरकार भनेको कर्मचारी तन्त्रहरू जुन छ त्यसमा पनि जुन अब्बल काम गरिरहेको गभर्नरलाई हटाउने कामहरू जुन गरेको छ त्यो एकदम खेदनीय छ। र मलाई त डर लाग्छ तपाईँ भने जस्तै अब यिनीहरूको विभिन्न बहाना छ कुनै हिसाबले कसरी चुनाव रोक्ने, किनभने यिनीहरू त पहिला नै हारिसकेका छ। यो गठबन्धन गर्नु, चुनाव सार्नु, मतलब यिनीहरूको मनोबलले के देखाउँछ भने अब त गठबन्धनबाट पनि पार लाग्दैन, हामी गठबन्धन गरे पनि नेकपा एमाले 60-70% ठाउँमा जित्छ भन्दाखेरि कुन हिसाबले यसलाई बल्गलाउने, कुन हिसाबले सार्ने, त्यो दृष्टिकोणले एउटा कार्ड खेला छ विप्लवजीको कार्ड। अरू कार्ड के उनीहरूले लगाउन कोसिस गरिरहेछ भने अर्थतन्त्र एकदम धराशायी भइरहेछ, अर्थतन्त्रवाला सङ्कटकाल लगाउने अनि त्यस हिसाबले पनि हामी सार्ने भनेर कोसिसहरू सुन्नमा आइरहेछ। डिफ्रेन्ट मिडियाहरूबाट पनि हामी बुझ्न कोसिस गरिरहेछौँ। हिजो अस्ति त हाम्रै नेकपा एमालेका पूर्व कमरेड अहिले जुन एस भने कुन भन्ने पार्टी खोलेर अध्यक्ष जुन बनेर बस्नुभएको छ, उहाँले पनि भन्छ होइन अब चुनाव सर्छ। उनीहरू डर छ नि कि चुनाव भइदियो भने त सबैको पत्ता साफ हुन्छ, खालि बच्ने भनेको नेकपा एमाले हो। त्यही दृष्टिकोणले विभिन्न किसिमको अफवाहहरू हो। यसमा मैले तपाईँ थ्रु पुरै मधेसी जनता, नेपाली जनतालाई भन्न चाहन्छु कि होइन अब त चुनाव कुनै पनि हालतमा हुन्छ र कुनै पनि बहानामा यदि सार्न कोसिस गर्यो भने हामी तपाईँहरू रोडमा उठेर चुनाव समयमा गराउनुपर्छ र त्यसको लागि हामी तपाईँ सबैलाई तयार भएर बस्नुपर्छ।
हजुर, तर पाँच दलीय गठबन्धन किन डराउँछ चुनावसँग? त्यो त्यत्रो बलियो अवस्थामा छ।
त्यही त म त्यही भन्छु नि, तपाईँले सबैले बुझ्नुहुन्छ। हेर्नुहोस्, हाम्रा अध्यक्ष जुन केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ यस्तो अवस्थामा इभेन कि दुवै किडनी ट्रान्सप्लान्ट भए र पनि यस्तो खट्नुहुन्छ। तपाईँहरू मिडियामा हेर्नुहोला, एक दिन खोटाङ गयो, अर्को दिन वीरगञ्ज गयो, तेस्रो दिन नवलपरासी गयो, मतलब प्रत्येक दिन खट्नुहुन्छ। र उहाँको घरमा पनि बिहान 5-6 बजीदेखि लिएर राति 11 बजीसम्म मान्छेहरू बसिरहेको हुन्छ, विभिन्न पार्टीको परित्याग गरेर यो पार्टीमा आउन कोसिस गर्छ। त्यो अध्यक्षजी घर मात्रै होइन, हामी सबै नेता कार्यकर्ता हाम्रो जिल्ला लेभलमा पनि हामीहरू त्यही भइरहेछ। भन्नुको मतलब के छ भने यो जुन जनताको जुन प्रेम देखिरहेछ नेकपा एमालेप्रति, किनभने नेकपा एमाले भनेको जनादेशको पार्टी हो, जनताको पार्टी हो। र यो जुन परमादेशी सरकार जुन बनाएको छ नि, उनीहरूले त अब अदालतले बनाइदिएको हो सरकार, अदालतले बनाइदिएको पार्टीहरू छन् त्यहाँ। अब यिनीहरूले लाग्छ कि हामी यदि चुनावमा गयो भने जनताले त नेकपा एमाले जिताइदिन्छ, त्यसकारण त्यहाँबाट हारबाट बच्नको लागि उनीहरूले के चाहन्छ भने चुनावलाई सार्ने, तिनै तहको चुनाव एकैचोटि गर्ने, मतलब यिनीहरूले यो व्यवस्थामै मतलब धावा बोल्न कोसिस गर्दैछ कि कुनै हिसाबले नेपालमा अस्थिरता कसरी पैदा गर्ने भनेर विदेशी शक्तिहरूको खेलमा परेको छ यो जुन हाम्रो अप्राकृतिक गठबन्धन छ।
हजुर, जसरी नेकपा एमाले खास गरी सातै प्रदेश, ती छवटै प्रदेशको सरकारबाट फालियो, राष्ट्रिय सभामा पनि पराजय भोग्यो, एउटा मात्रै जित्न सक्यो 19वटा सिटमा। भनेपछि एमाले त कमजोर छ नि, गठबन्धन त अहिले बलियो अवस्थामा छ।
यो टेक्निकल कुरा भयो। यसलाई के छ भने तपाईँ एउटा कुरा गर्नुहुन्छ भने यो जुन माधव नेपालको पार्टी हो, यो पार्टी कुनै विधि प्रक्रियाबाट बनेको पार्टी होइन। यो त जबरजस्ती सभामुखजी र यो जुन थियो हाम्रो यो गठबन्धनको खेलाले गर्दाखेरि न्यायपालिकाहरूले यताउति गरेर के गरेको छ भने यो पार्टी बनाइदिएको छ। अब त्यसले गर्दाखेरि के छ भने टेक्निकली जुन छ नि उनीहरूले केही सांसद लिएर प्रदेशमा पनि सङ्घमा पनि के गर्यो भने आफ्नै बनाएको घर नेकपा एमालेको जुन मत पाएको थियो, नेपाली जनताले जुन भोट दिएको थियो, नेपाली जनताले नेकपा एमाले जुन भोट दिएको थियो, त्यो घरलाई के गरेको छ भने आगो लगाइसकेको छ Madhav Nepal and the team उहाँहरूको जुन छ त्यो नेकपा एमालेको घरलाई भत्काएर आगो लगाएर अनि कहाँ पुग्यो, रुख मुनि पुगेको छ। अनि रुख मुनि पुग्दाखेरि के भन्छ भने मलाई अलि शरण दियो, शरण दियो। अनि के गरेको छ भने काङ्ग्रेस माओवादी यिनीहरूले अलि शरण दिएर उनीहरूलाई केही केही बचाइदिएको छ। त्यो चाहिँ नि उनीहरूले के गरेको छ भने गैर कानुनी काम गरेको छ। सभामुखजीले हाम्रो अलरेडी तपाईँलाई थाहै छ, हामीहरूले संसदलाई चल्न दिइरहेको थिएन, किनभने त्यो गैर वैधानिक गैर संवैधानिक कामहरू गरेको छ यिनीहरूले। त्यो दृष्टिकोणले गर्दाखेरि के छ भने यिनीहरूले जुन टेक्निकली हाम्रो राष्ट्रसभामा हराइदियो धेरै ठाउँहरूमा अथवा विभिन्न विभिन्न कुराहरूमा त्यो टेक्निकली मात्रै गरिरहेको छ प्रदेशहरूमा पनि। त्यसले गर्दाखेरि अब चुनावपछि त सबै ठाउँमा नेकपा एमाले जित्ने हो नि, किनभने यिनीहरू जति रोके पनि रोक्नेवाला छैन। सूर्यको प्रताप जुन लाग्छ नि, सबै गठबन्धन आफै लथालिङ्ग हुन्छ, केही चल्नेवाला छैन यसमा।
हजुर, जसरी तपाईँहरू खास गरी यो अहिले देउवा सरकारलाई परमादेशी सरकार भन्नुहुन्छ, तपाईँको पार्टी पनि त परमादेशी हो,
होइन, परमादेशी होइन, यस्तो थियो कि हामीहरूको पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र जुन मिल्या थियो नि, अब मिल्या थियो पार्टी एक भएर बनाएको थियो। वास्तवमा त्यो पार्टी त छुट्टा छुट्टै चुनाव जितेर आफ्नै आफ्नै चुनाव चिन्हबाट चुनाव जितेर एक ठाउँमा थियो। तर के भइदियो भने त्यसभित्र अब केही अवसरवादी मान्छेहरू थियो, आफ्नो परिवार कसरी चलाउने, आफ्नो गुट कसरी चलाउने, त्यो हिसाबले उनीहरूले त्यो अब नेकपालाई कायम राख्न सकेन। कायम नराख्न सक्दाखेरि त आखिर नेकपा त अर्कै ऋषि कटेलजीको पार्टी थियो। वा ऋषि कटेलजीले न्यायपालिकामा रिट हाल्नुभयो, न्यायपालिकाले त ऋषि कटेलको पार्टी हो भनेर उहाँले दिइहाल्यो। त्यसपछि यदि माधव नेपाल कमरेड, हाम्रा प्रचण्ड कमरेडजीहरू चाहनुहुन्थ्यो भने नेकपा कन्टिन्यू गर्नुहुन्थ्यो, तर उहाँहरू चाहनु भएन। नचाहँदाखेरि त छुट्टै छुट्टै एमाले छुट्टै भइदियो, माओवादी छुट्टै भइदियो। त्यसो परमादेश होइन, त्यो त के, त्यो त सही कुरा जुन पहिला थियो त्यो ठाउँमा अदालतले राखिदियो, त्यसमा परमादेशको कुरै थिएन नि।
तर अदालतकै आदेशबाट जुन पार्टी छुटाछुटै भयो नि, तपाईँहरूको जुन नेकपा थियो, नेकपाबाट अदालतकै आदेशबाट माओवादी केन्द्र र एमालेलाई छुट्याइदियो, किनभने त्यो बेलासम्म ती दुइटै पार्टी माओवादी केन्द्र र नेकपा एमाले विघटित भइसकेको अवस्था थियो। अदालतले जीवित गर्यो तपाईँको पार्टीहरूलाई,
हो, वास्तवमा मैले भनेको टेक्निकल कारण के भइदियो भने नेकपा पार्टी त थिएन, किनभने त्यसमा ऋषि कटेलजीको पार्टी थियो। उहाँले त अदालतले भनेको होइन यो पार्टी हुँदैन, तपाईँहरू जुन छ यदि मिल्नुहुन्छ भने फेरि अर्को पार्टी बनाएर आउनुहोस्, अर्को नाम।
अर्को नाम लिएर आउनु।
त्यसपछि हाम्रो अध्यक्ष केपी शर्मा ओलीजीले प्रचण्डजीलाई बोलाउनु पनि भयो कि मिल्नुहुन्छ भने मिलेर आउनुहोस्, होइन उहाँ मान्नु भएन त छुट्टै छुट्टै जानुभयो, उहाँ माओवादी केन्द्र छुट्टै पार्टी थियो छुट्टै जानुभयो, हामी नेकपा एमाले छुट्टै गए। तर एउटा कुरा के भइदियो भने नेकपा एमालेका केही भस्मासुरहरू थियो नि, आफ्नै घरलाई भत्काएर जुन रुखको शरणमा गएको छ, त्यस्तो मान्छेहरूलाई सबभन्दा पहिला जनताले पहिचान गरेर योचोटि बढाल्ने छ, यो चुनावबाट बढालिहालिन्छ। त्यो टेक्निकली जुन कुनै कुनै ठाउँमा फाइदा लिएको छ नि, त्यो सब समाप्त हुन्छ यस चुनावपछि, तपाईँ हेर्दै जानुहोस् न।
हजुर, तर जुन पाँच दलीय गठबन्धन जुन किसिमको अहिले रणनीति बनाइरहेको छ यो स्थानीय चुनावमा, खास गरी जुन पाँचै दलले आफ्नो जुन उम्मेदवारहरू जुन तय गर्नेछन्, एमालेलाई त अप्ठ्यारो हुन्छ नि। पार्टी पनि अहिले विभाजित भएको अवस्था छ, केही नेताहरू पनि छोडेर जानुभएको छ, नयाँ पार्टी अहिले जुन अब प्रमुख नेता भनौँ माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू जानुभएको छ। यो निर्वाचनमा तपाईँलाई अप्ठ्यारो हुँदैन?
होइन, यसमा के भएको छ भने नेकपा एमालेबाट जुन केही व्यक्तिहरू जुन गएको छ नि, अब नाम तपाईँ लिनुभयो, अब ब्रान्डेड पूर्व प्रधानमन्त्रीहरू जुन जानुभएको छ, माधव नेपाल कमरेड अथवा झलनाथ खनाल कमरेड लगायत जुन उहाँहरूको टिम जुन जानुभएको छ, उहाँ टाउको मात्रै जानुभएको छ, उहाँसँग तलको कुनै जनता गएको छैन।
ब्रान्डेड व्यक्तिहरू
त्यो कुरा कहाँबाट क्लियर हुन्छ भने अब यदि तागत छ वास्तवमा उनीहरूलाई लाग्छ कि मैले नेकपा एमाले फोडेर गएको छ भने सबैजना सिँगै सिँगै एकचोटि आइहालोस् न चुनावमा बिना गठबन्धन बनाएर, कति ठाउँमा कति वडा पनि जित्यो भने म राजनीति गर्न छोडिदिन्छु, माधव नेपालको पार्टीले वडा पनि जित्यो भने हामी छोडिदिन्छौँ। तर पनि अहिले गठबन्धन बनाएर गए पनि नेपाली जनताहरूले विश्वास गर्दैन, नेपाली जनता सबै चलाक भइसकेका छ। अहिले जुन भाषणहरू सुनिरहेको हुन्छौँ हामी पूर्व प्रधानमन्त्री माधव नेपालजीहरूको, उहाँहरूले छर्रा छोड्नुहुन्छ नेपाली जनतालाई कि ओहो अब सबभन्दा ठुलो पार्टी यो हुन्छ, हामी यो गर्छौँ त्यो गर्छौँ। अब नेपाली जनताले उसको कुरा हेरिसक्यो, एमालेको भोटबाट नेपाली जनताले उसलाई विजय गराएको थियो, उनीहरूले एमाले फोडेर के एस फेस के बनाइसकेका छ, रुखमुनि गइसकेका छ। अब कोही पनि कम्युनिस्ट मान्छेहरूले उनीहरूलाई भोट दिँदैन। अब मैले के देखिरहेको छ भने देशमा दुईवटा पार्टी मात्रै रह्यो, कम्युनिस्ट मतलब नेकपा एमाले, अर्को त काङ्ग्रेस त छ। अब उनीहरू भनेको पार्टी नै बनाउँदा हुन्थ्यो कि। मैले त गठबन्धनका सबै नेताजीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले एउटा राम्रो के हुन्छ भने सबैजना रुखै चुनाव चिन्हबाट चुनाव लड्नुहोस् न, अनि बल्ल हेरौँला हामी एमाले ठुलो कि तपाईँको गठबन्धन। नाम राखिदिनुहोस् गठबन्धन पार्टी, चुनाव चिन्ह रुखै राखिदिनुहोस्, कलमै राखिदिनुहोस्, जे मन लाग्छ राखिदिनुहोस् न। बेकारमा यो गठबन्धन सबन्धन राख्दाखेरि केही हुनेवाला छैन, किनभने अब नेपाली जनता बाटो भइसकेको छ। अब तपाईँ एउटा कुरा विश्वास गर्नुहोस् त, सोच्नुहोस् त, अब जान्छ गठबन्धन गर्छ, कुनै हाम्रै पालिका मानुस गठबन्धन गरियो, दुईवटा वटा काङ्ग्रेसलाई दिन्छ, एउटा माओवादीले दिन्छ, एउटा जसपालाई दिन्छ। अब के जुन काङ्ग्रेसको मान्छे छ त्यो गएर हाँसमा भोट हाल्छ? हाल्दै हाल्दैन। यिनीहरूको त कार्यान्वयन हुँदै सक्दैन, गठबन्धन कार्यान्वयन हुनै सक्दैन। र त्यसपछि के छ भने जब नेपाली जनताले नेकपा एमालेलाई भोट दिन्छ त्यसपछि बल्ल सबैले बुझ्छ हो अब चाहिँ नि कुनै गठबन्धनको काम छैन देशमा, र नेकपा एमाले फेरि नेतृत्व गर्छ। किनभने तपाईँ हेर्नुहोस् न, जति बेलासम्म हाम्रो नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी जब सत्ता सम्हालिरहनु भयो, देश कुन गतिमा अगाडि बढिरहेको थियो, नेसनली इन्टरनेसनली सबै कामहरू कुन हिसाबले बढिरहेको थियो, देशको हाइट बढिरहेको थियो होइन। तर जुन दिनदेखि यो गठबन्धन बनिएको छ, हामी हेर्दै गरौँ एकपछि अर्को हरेक मतलब अब न्यायपालिकाका प्रधान न्यायाधीशलाई महाभियोग लगाइदियो अरे, किन कुरा टेरेन उनीहरूको, जबकि उसले नै परमादेश सरकार बनाइदिएको थियो। अब अहिले गभर्नर छ नेपाल राष्ट्र ब्याङ्कको, उहाँलाई चाहिँ हटाइदिनु भयो। अब यो कुराहरू जुन हामी देख्छौँ नि, यो त भनेको तपाईँको के छ भने यिनीहरूले कस्तो मान्छे खोज्दो रहेछ भने ब्युरोक्राट्समा यिनीहरूको एसम्यान, राम्रो मान्छेले काम गर्ने उनीहरूको जुन कुराहरू छ नि, अब तपाईँले 40 करोड कुरा थाहै छ, बचाउनलाई कोसिस गर्यो मानेन, ऊ इलिगल छ भनेर भनिदियो राष्ट्र ब्याङ्कको गभर्नर, उसलाई नै हटाइदियो। भन्नुको मतलब यिनीहरूले यो देशको जनताको सेवा गर्नको लागि यो गठबन्धन बनेकै होइन। यिनीहरू कसरी आफ्नो परिवारको मान्छेहरूलाई पाल्ने, कसरी आफ्नो गुटको मान्छेहरूलाई पाल्ने, कसरी चाहिँ नि देशलाई एउटा जुन छ नि अर्को विदेशीहरूको इसारामा कसरी चलाउने भने त्यतातिर लागिसकेका छ। देशको जनताको बारेमा चिन्तै छैन। त्यसै कारण नेपाली जनताहरूले के बुझिरहेछ, मधेसी जनताले के बुझिरहेछ भने अब मधेसीको नाममा जसले भोट पाएको थियो नि उनीहरू पनि त्यस्तै भइसकेका छ, त्यो गठबन्धनसँग गइसकेका छ। त्यसले गर्दाखेरि मधेसी जनताले के बुझ्छ भने होइन, पहिचान त हामी पाइसकेका हो, अब विकास हुनु पर्यो, विकासको लागि जुन छ नेकपा एमाले नै चाहिन्छ। त्यसले गर्दाखेरि अब सबै ठाउँमा जुन छ नि नेकपा एमाले नै आफ्नो झन्डा फैलाउनेछ, सबै ठाउँ विजय प्राप्त गर्नेछ।
हजुर, तर यो पाँच दलीय गठबन्धनको एउटा मात्रै उद्देश्य हो, एमालेलाई हराउने।
एक्ज्याक्टली तपाईँ यही कुरै त यो हो नि, अहिले सबैले देखिरहेछ नि। किनभने तपाईँ कुनै मिडियामा हेर्नुहोस् न, प्रधानमन्त्रीले यो गरेछ भने कहाँ न्युज आउँदो रहेछ? छैन। खालि के गरेछ भने गठबन्धनको निर्णय भयो, गठबन्धनको बैठक भयो, यो चुनावमा यसरी उम्मेदवारी दिने, महानगरपालिकालाई केन्द्रले निर्णय नियन्त्रण गर्ने, प्रदेशले पालिकाहरूलाई नियन्त्रण गर्ने, खालि उनीहरू के छ भने कसरी गठबन्धन बनाएर एमालेको यो हुइमलाई रोक्ने। तर यो एमालेको हुइम रुक्नेवाला छैन, किनभने नेपालका जनताहरूले हेरिसकेका हो। देशमा जति बेला मनमोहन अधिकारी प्रधानमन्त्री भएको थियो, क्रान्तिकारी भूमि सुधार लागू गरेर कति गरिब जनताले जग्गा जमिन पायो होइन। त्यसपछि हामी देखे वृद्धा पेन्सनको व्यवस्था भयो, धेरै कामहरू भएको छ कि त्यस्तै हिसाबले हेर्नुहुन्छ भने यही ओली सरकारले वृद्धा पेन्सनलाई 4000 बनाएको छ। यो जुन अहिलेको जुन देशलाई आर्थिक सङ्कटमा जुन पारेको छ गठबन्धनले, अब त डर लाग्छ कि भोलि गएर यो वृद्ध वृद्धाले पेन्सन पाएन भने के हुन्छ। त्यसले गर्दाखेरि वृद्ध वृद्धाले पनि नेकपा एमाले नै भोट दिन्छ, किन थाहा छ यिनीहरूले, किनभने देशको अर्थतन्त्र धराशायी गरेर कुन दिन बन्द गरिदिन्छ ठेकान छैन कि यो गठबन्धनलाई, किन कुनै भिजनै छैन यिनीहरूसँग देशलाई कसरी विकास गर्ने। खालि हेर्नुहुन्छ नि तपाईँ, राजदूत नियुक्ति गरियो, एउटा पनि मधेसीहरूलाई राखेको छैन होइन। अब जुन मधेसी भन्ने पार्टी थियो त्यसबाट पनि खास आर्य खसको मान्छेहरू सिफारिस भएर गएको छ। त्यसले कारण मधेसी जनता पनि बुझिसकेको छ कि भोट लिन्छ मधेसको मधेसी, अनि सिटहरू कहाँ दिन्छ गएर पहाडीहरूलाई दिन्छ भनेर, आर्य खसलाई दिन्छ भनेर मधेसी जनताले पनि मधेसवादी दललाई अब विश्वास गर्नेवाला छैन।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि अब नेकपा एमाले अहिले जसरी एक्लो अवस्थामा छ, त्यस्तै मधेसमा अहिले मोहन ठाकुरको पार्टी लोकतान्त्रिक समाजवादी पार्टी पनि एक्लै छ र एमालेसँग सहकारी हुन सक्छ भन्ने लोसपाका अध्यक्ष ठाकुरजीको अभिव्यक्ति पनि हुन्छ। भनेपछि खास गरी मधेस प्रदेशमा लोसपासँग एमालेको सहकारीको अवस्था कस्तो छ?
वास्तवमा अहिले कुरा गर्नुहुन्छ भने देश ओली भर्सेस अल भइसकेको छ। जस्तै इन्डियामा मोदी भर्सेस अल थियो नि, नेपाल ओली भर्सेस अल भइसकेको छ। अब जहाँसम्म कुरा छ कि कुनै पार्टीहरूलाई लाग्छ कि हामी नेकपा एमालेसँग मिलेर जाँदाखेरि हामीलाई राम्रो हुन्छ भने फेरि नेकपा एमाले खुला दिल भएको पार्टी हो कि खुला हृदय भएको पार्टी हो। नेकपा एमालेमा यदि कसैले चाहन्छ भने मिलेर काम गर्छ भने नेकपा एमाले पनि उदार छ, ठिकै छ। यदि हाम्रा मधेसवादी लोसपाका जुन अध्यक्ष मोहन ठाकुरज्यूले पनि, मैले पनि सुनेको छु मिडियामा भन्नुहुन्छ, अब राप्रपाको पनि भन्नुहुन्छ, अस्ति कमल थापाजीले पनि भन्नुभएको थियो र हेर्नु न आज चाहिँ उहाँको गठबन्धन भइसकेको छ नेकपा एमालेसँग। कुन हिसाबले सूर्य चुनाव चिन्हले उहाँ राप्रपाले लड्ने हो, एमालेसँग मिलेर भइहाल्यो, राम्रो छ। हामीलाई हाम्रो सूर्य चुनाव चिन्हको युज गरे उनीहरूले, हामी गर्न दिए। हामीले त भनेकै छ, अध्यक्षजीले विप्लवजीले पनि भनेको छ, तपाईँ आउनुहोस् न, हाम्रै सूर्य चुनाव चिन्ह लिएर चुनाव लड्नुहोस् तपाईँको मान्छे। त्यस्तै गरेर चाहिँ नि राप्रपासँग पनि भएको आजै भएको हो त्यो चुनावी तालमेल। त्यस्तै गरेर यदि चाहिने हाम्रो लोसपाको पनि मान्छे आउँछ भने ठिक छ, हाम्रो चुनाव चिन्ह लिएर उहाँकै चुनाव चिन्ह पनि हामी गर्न सक्छौँ, त्यो ठुलो कुरा, तालमेल हुनसक्छ, त्यो हुनु पनि पर्छ लोकतान्त्रिक प्रक्रिया।
तालमेल हुन सक्छ।
किनभने देश अब दुई दलीय सिस्टममा गइसकेपछि भइहाल्यो नि, एउटाको खम्बा अब नेकपा एमाले छ, अर्को त यो गठबन्धन छ। त नेकपा एमालेसँग जो पनि एट्याच हुन चाहन्छ, यदि राम्रो छ, हाम्रो नीतिहरू कुराहरू मिल्छ भने हामी गर्न सक्छौँ, त्यो ठुलो कुरा होइन। यसमा
हजुर, यो तपाईँहरूको मधेस प्रदेश समितिको बैठकले यस विषयमा केही निर्णय गर्यो?
हाम्रो मधेश प्रदेश समितिको बैठकमा के थियो भने अहिले अब पार्टीको सबभन्दा महत्त्वपूर्ण कुरा के थियो भने अब धेरै पालिकाहरूबाट धेरै प्रत्याशीहरू आफू चाहिने उम्मेदवार बन्ने भनेर त्यो थियो। त्यसैको लागि अब सबै नाम सिफारिस भएर आउनुपर्छ भनेर त्यो एउटा सिस्टम थियो। अर्को कुरा के थियो भने हामीहरूको त्यहाँ प्रशिक्षणहरू जुन भयो हाम्रो के छ भने हामी कसरी जित्ने भनेर, किनभने जनताको चाहना छ नेकपा एमाले, त्यो कुन ठाउँमा कहाँ के कमी कमजोरीहरू छ त्यो कुराहरू बारे छलफल भयो होइन। अनि त्यही कुराहरू मेन चुनाव केन्द्रितै थियो हामीहरूको यो बैठक र यो गोप्य कुराहरू सबै कुरा भन्न मिल्दैन मिडियामा र चाहिँ नि हामी चुनावको रणनीति कसरी के गर्ने भने त्यो हिसाबले नै हाम्रो बैठकहरू बसेको थियो।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँ राम सुकुलजी लगायत सम्पूर्ण मधेस बानी टिमलाई धेरै धेरै धन्यवाद कि यो नयाँ वर्षको अवसरमा तपाईँले जुन मलाई आफ्नो मन्तव्य राख्ने कुरा टाइम दिनुभएछ, समय दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। र तपाईँ मधेस बानीलाई अब 18 वर्षमा जुन तपाईँहरू जाँदै हुनुहुन्छ तपाईँलाई धेरै धेरै शुभकामना छ। किनभने मधेस बानी एउटा राष्ट्रिय स्तरको मिडिया भएर जुन मधेसदेखि लिएर पुरै देशको जुन जनतालाई वर्तमान राजनीति विषयमादेखि लिएर हरेक कुराहरूको जुन कुराहरू सुनाउनुहुन्छ, बुझाउनुहुन्छ, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेको मधेस प्रदेश कमिटी सदस्य कृष्ण कुमार गुप्ता।